नेपाली बजारमा तिब्बत र भारतको खुला सीमाबाट अवैध रूपमा सुन भित्रिन थालेको रहस्य खुलेको छ। नेपाल राष्ट्र बैंकले बजारमा अवैध नाकाहरुबाट भित्रिरहेको सुनको कारोबार रोक्न सरकारी निकायहरूलाई जानकारी गराएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता मोहन कुमार श्रेष्ठले अवैध नाकाहरुबाट सुन भित्रिरहेको आशंका गर्दै सरकारी निकायहरूलाई जानकारी गराएको बताउनुभयो।
केही समातिएको पनि छ, त्यो एकदम ठिक हो, तर केही अझ पनि हामीले अनसिनहरूको हिसाबमा केही कुराहरू त्यो देखिन्छ, अब मतलब भएको हुनसक्छ, अनुमान गर्न सकिन्छ। त्यो स्थितिबाट पनि सुनको आपूर्तिबाट पनि यो जुन अहिले भएकालाई चाहिँ अब बिक्री हुन नसकेको एउटा कारण मध्येमा यो पनि पर्छ।
सुन चाँदी व्यवसायीहरूले वाणिज्य बैंकहरूबाट सुनको खरिद नगरी बजारमा अवैध रूपमा भित्रिरहेको सुन खरिद गर्न थालेपछि वाणिज्य बैंकहरूमा सुनको मौजात रहन थालेको छ। बजारमा अवैध नाकाहरूबाट भित्रिएको सुनको किनबेच बढ्न थालेपछि नेपाल राष्ट्र बैंकले अवैध सुनको कारोबार रोक्न सरकारी निकायहरूलाई अवगत गराएको नेपाल राष्ट्र बैंकका प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनुभयो। त्यसैगरी पछिल्लो समयमा वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूले पनि आफू काम गर्न गएको देशहरूबाट सुन बोकेर आउने गरेको कारणले गर्दा पनि बजारमा सुनको मौजदात बढी देखिएको राष्ट्र बैंकका प्रवक्ता श्रेष्ठले न्युज 24 टेलिभिजनलाई बताउनुभयो।
छिमेकी मुलुकहरूमा त्यो सुन अलिकति सस्तो हुँदाखेरि अथवा अनियमित तरिकाले जुन आपूर्ति हुँदाखेरिको अवस्थामा प्राइस अब तुलनात्मक रूपमा कम भएको स्थितिमा त हाम्रो अब बिक्री हुन नसकेको। अर्को कुरा के भने अब बैङ्कले जुन रेटमा जुन आपूर्ति गर्छ त्यो रेटभन्दा अहिले कम मूल्यमा चाहिँ बजारको भाउ अहिले रहेको छ।
केही समय यतादेखि सुन चाँदी व्यवसायीहरूले वाणिज्य बैंकहरूबाट भन्दा पनि व्यक्तिगत रूपमा सस्तोमा सुन खरिद गर्ने गरेको बताइएको छ। तर सुन चाँदी व्यवसायी महासंघका महासचिव देशरत्न शाक्यले व्यवसायीहरूले वाणिज्य बैंकहरूबाट नै सुन खरिद गरेको दावी गर्नुभएको छ। नेपालको सुन चाँदी बजारमा अवैध नाकाहरूबाट भित्रिएको सुनको नियन्त्रण गर्न सरकारी निकायहरू भने गम्भीर बन्न सकिरहेको छैन। Business bureau, news 24 television.